नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमालेका विरोधीहरू वास्तवमै देश विरोधी भएको केपी शर्मा ओलीको आरोप। दोहोर्याए लिम्पियाधुरा, लिपुलेख र कालापानी सामेल गरेर नक्सा छापिएपछि विरोधीहरू सरकार ढाल्न बढी सक्रिय भएको टिप्पणी। नेकपा एमालेको भविष्य नभएको भन्दै आफ्नो पार्टी एकीकृत समाजवादी चम्किने माधव नेपालको दावी। केशरजङ रायमाझीसँग पुष्पलालले विद्रोह गरेको जस्तै आफू ओलीसँग टाढिएको उल्लेख। वर्ल्ड लिडर समिटका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ग्लास्गोतर्फ लागेका प्रधानमन्त्री शेरबहादुर देउबा 2 दिन लन्डनमै रहने। आइतबार साँझ स्कटल्यान्डको इडिनबर्ग हुँदै ग्लास्गोतर्फ प्रस्थान गर्ने। अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोबीच भेटवार्ता। आकाश सुरक्षा सम्झौताका कारण भेटमा असहज महसुस भएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी शनिबार नेपाल आइपुग्ने। थप 2 वर्ष सम्झौता नवीकरण गरेका अल्मुताइरीले सामाजिक सञ्जालद्वारा दिए नेपाल फर्किने जानकारी।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी एमालेका विरोधीहरू वास्तवमै देश विरोधी भएको आरोप लगाएका छन्। शनिबार सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै उनले एमालेको सरकार किन ढल्नु पर्यो भन्दै प्रश्न गरेका थिए। हाम्रो विकासको अभियान देखेर हाम्रा विरोधीहरू आत्तिएका छन्। एमाले विरोधी भनेको वास्तवमा देश विरोधी हो, राष्ट्रियता विरोधी हो, किन एमालेको सरकार ढल्नु पर्यो, उनले भने।
यो हाम्रो विकासको अभियान देखेर हाम्रा विरोधीहरू आत्तिएका छन्। यो एमाले विरोधी भनेको वास्तवमा देश विरोधी हो, राष्ट्रियता विरोधी हो। किनभने किन एमाले सरकार ढाल्नु पर्यो, कुन दिनदेखि नढाली नहुने कसम किन खानु पर्यो यिनीहरूले भने जब लिम्पियाधुरा लिपुलेख कालापानी सामेल गरेर नक्सा छापियो, यिनको मन चाहिँ नि, यिनको छाती मुटु मात्रै होइन, सिँगै छाती, कलेजो, फोक्सो सबै हुरहुर चल्यो।
अध्यक्ष ओलीले लिम्पियाधुरा, लिपुलेख र कालापानी सामेल गरेर नक्सा छापिएपछि विरोधीहरूले सरकार नढाली नहुने कसम खाएको बताए। सो नक्सा छापिएपछि विरोधीहरूको छाती हुरहुर जलेको उनको भनाइ थियो। ओलीले सोही कार्यक्रममा माधव कुमार नेपालका लागि 10 बुँदे गरिएको दोहोर्याएका छन्। तर नेपालले 10 बुँदेलाई नमानेको बताउँदै उनका लागि स्वागत गेटदेखि आरामदायी सोफाहरू समेत बनाएको टिप्पणी गरे।
उनका लागि एउटा स्वागत गेट बनाइयो, एउटा महल बनाइयो, सोफाहरू स्वागत गरेर बसाउने, आराम गराउने सोफाहरू बनाइयो। तपाईँहरूले सुन्नुभयो होला नि, 10 बुँदे सुन्नुभयो होइन, अनि जेठ 2 सुन्नुभयो होइन। यी सबै के भने गेट, महल, यी सबै माधव नेपालका लागि बनेका थिए। वास्तवमा माधव नेपाललाई जान नदिन, आउनका लागि गेट बनाएपछि फर्किन्छन् कि फर्किने ठाउँ चाहियो भन्छन्। ल नि त ठाउँ 10 बुँदे, जेठ 2, के के सबै गऱ्यौँ हामीले। गरिसकेपछि उनले मान्दैन भने।
माधव नेपालले 10 बुँदे मान्दिन भने पनि आफूहरूले त्यो आफ्नो मात्रै सम्पत्तिको रूपमा नलिएको ओलीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको भविष्य नभएको बताएका छन्। उनले अब नेकपा एकीकृत समाजवादी चम्किने दावी गरेका छन्। एकीकृत समाजवादीको मोरङ जिल्ला कमिटीद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले कहिल्यै सङ्गठन नबनाएका, गफ बाहेक केही पनि नजानेका मान्छेले पार्टी चलाउने विश्वास नभएको बताए। उनले भने, त्यसैले अब एमालेको भविष्य छैन, त्यो अब सिद्धियो सिद्धियो, अब चम्कियो नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। उनले 2035 सालमा आफूहरूले नेकपा माले बनाएको र 2047 सालमा मनमोहन, भरतमोहन, साहना प्रधान, सिद्धिलाल सिंह लगायतका पुराना नेताहरूलाई समेटेर नेकपा एमाले बनाएको बताए। उनले कम्युनिस्ट पार्टी भन्दा अरू गतिलो नभएको पनि बताए। तर कम्युनिस्ट पार्टीभित्र सक्कली पनि रहेको र नक्कली पनि रहेको भन्दै नक्कलीबाट सावधान रहनका लागि भन्नुपर्ने बताए।
केशरजङ रायमाझीसँग पुष्पलालले विद्रोह गरेको चर्चा गर्दै उनले एमालेमा आफ्नो विद्रोहबाट जन्मिएको एकीकृत समाजवादी फस्टाउने दृढता व्यक्त गरे। प्रधानमन्त्री शेरबहादुर देउबा नोभेम्बर 1 र 2 मा संयुक्त अधिराज्यको ग्लास्गोमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलन कोप 26 अन्तर्गतको वर्ल्ड लिडर समिटका लागि नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै लन्डन पुगेका छन्। प्रधानमन्त्री देउबा नेतृत्वको प्रतिनिधिमण्डल शनिबार र आइतबार लन्डनमा रहने र विभिन्न भेटवार्ता तथा कार्यक्रममा व्यस्त रहने कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। लन्डनको स्थानीय समयअनुसार शनिबार बिहान प्रधानमन्त्री देउबासँग बेलायतको दुवै सदनका केही सांसदहरू तथा पूर्व रक्षामन्त्री लर्ड लन्कास्टरले भेट्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउबासँग दिउँसो बेलायत नेपाल समाजका प्रतिनिधि र बेलायत नेपाल गैर सरकारी संस्था मञ्चका विशिष्ट व्यक्ति, गैरआवासीय नेपाली सङ्घका पदाधिकारी, बेलायतमा बसोबास गर्ने नेपाली समुदायका प्रतिनिधि मण्डल लगायतले भेट्ने कार्यक्रम रहेको छ। आजै साँझ उनले नेपालका लागि सर्वदलीय संसदीय समूह APGN र बेलायत नेपाल व्यापार तथा लगानी मञ्चले आयोजना गर्ने स्वागत कार्यक्रमलाई सम्बोधन गर्नेछन्। आइतबार बिहान देउबासँग भूतपूर्व गोर्खा सङ्गठनका प्रतिनिधिले भेट्ने र प्रधानमन्त्री देउबाको सम्मानमा लन्डन स्थित नेपाली दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने मन्त्रालयले जनाएको छ। आइतबार साँझ प्रधानमन्त्री देउबा स्कटल्यान्डको इडिनबर्ग हुँदै ग्लास्गो प्रस्थान गर्ने भएका छन्। कोप 26 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म ग्लास्गोमा आयोजना हुँदैछ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्ली इलेक्सन हुने कुनै पनि सम्भावना नरहेको बताएका छन्। संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको पछिल्लो फैसलाले पनि मुलुक अर्ली इलेक्सनमा जान नमिल्ने अवस्थामा रहेको उनको तर्क थियो। अर्ली इलेक्सन हुँदैन, बडो क्लियर हुनुहोला। अर्ली इलेक्सन किन हुँदैन भने हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन। दोस्रो कुरा, सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन, कोही कन्फ्युजन हुनु पर्दैन। शनिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै दाहालले भने,
इलेक्सन हुँदैन, बडो क्लियर हुनु होला। अर्ली इलेक्सन किन हुँदैन? हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन। दोस्रो कुरा, भर्खरै सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन, कोही कन्फ्युजनमा पर्नु पर्दैन।
उनले राष्ट्रिय सभाको निर्वाचनमा सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने सैद्धान्तिक सहमति भइसकेको पनि जानकारी दिएका छन्। दाहालले अध्यादेश ल्याएर भए पनि नागरिकता विधेयक अगाडि बढाउन आफूहरू तयार रहेको बताए। यस्तै सत्तारूढ गठबन्धनले अदालतमा देखिएका समस्याबारे छिट्टै धारणा सार्वजनिक गर्ने पनि उनले बताएका छन्। अध्यक्ष दाहालले गठबन्धन दलका नेताहरू कोही कता कोही कता हुने स्थिति रहेकाले अदालतमा देखिएका समस्याबारे छलफल हुन केही दिन ढिलाइ भएको पनि स्पष्ट पारे। उनले गठबन्धन दलले बैठक बस्ने बित्तिकै समस्या समाधान हुने गरी अदालतका बारेमा आफूहरूले दृष्टिकोण बाहिर ल्याउने समेत बताएका छन्। दाहालले गठबन्धन दलभित्र कुनै विवाद नरहेको पनि दावी गरे। गठबन्धन ठिक ढङ्गले अगाडि बढ्दैछ, तपाईहरूले पनि देखिराख्नु भएको छ। अब सरकारले पूर्णता पाइसकेपछि कामहरूले पनि बिस्तारै गति लिन थाल्दैछन्, उनले भने। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले सर्वोच्च अदालतभित्र देखिएको विवाद त्यहीँबाट समाधान हुनुपर्ने बताएका छन्। शनिबार एमाले संसदीय दलको बैठकमा बोल्दै नेमाङले यस्तो बताएका हुन्। न्यायपालिकामा जे भइरहेको छ दुखद कुरा हो। अब अहिले हुँदा हुँदा वकिल साथीहरू कुटाकुट गर्न थाल्नु भएको छ, यो दुखद भइरहेको छ। उनले भने, यसलाई सर्वोच्च अदालतले समाधान गर्नुपर्छ, हामी कानुनको शासन मान्छौँ। सर्वोच्च अदालतको निर्णय आफूहरूका लागि मान्य हुने उनले उल्लेख गरे। यसै गरी नेमाङले आफूहरूका कारण संसदको एक सेकेन्ड पनि कुनै काम नरोकिएको दावी गरेका छन्। शनिबार एमाले संसदीय दलको बैठकमा बोल्दै नेमाङले यस्तो बताएका हुन्। हाम्रा कारणले संसदको काम कारबाही रोकियो भन्ने प्रचार गरिँदैछ। उनले भने, हाम्रो रहरले होइन, बाध्यता हो। हाम्रा कारणले कुनै काम एक सेकेन्ड पनि रोकिएको छैन। उनले सदनको नेता सभामुखले आफूहरूप्रति भेदभावपूर्ण व्यवहार गरेको बताए। सर्वोच्च अदालतबाट संसद पुनर्स्थापित भइसकेपछि संसदले सिन्को समेत भाँच्न नसकेको उनको टिप्पणी छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको छ। शुक्रबारदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासमा मूल्य बढाइएको निगमले जनाएको छ। निगमले जारी गरेको सूचना अनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँका दरले वृद्धि भएको छ। यता हवाई इन्धन आन्तरिक तथा बाह्यमा प्रति लिटर 10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँ वृद्धि गरिएको छ। निगमका अनुसार बढेको मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 133 रुपैयाँ पुगेको छ। यता डिजेल र मट्टीतेल प्रति लिटर 116 रुपैयाँ पुगेको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 96 तथा बाह्य प्रति किलो लिटर अमेरिकी डलर 853 पुगेको छ। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 1500 रुपैयाँ पुगेको छ। यस मूल्य समायोजन पश्चात पनि निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 42 पैसा, डिजेलमा प्रति लिटर 2 रुपैयाँ 64 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 420 रुपैयाँ 75 पैसा घाटा रहेको निगमले जनाएको छ। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार निगमलाई इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य अनुसार निषेधाज्ञाको समयमा भएको बिक्री परिमाणलाई आधार मान्दा 15 दिनमा मात्रै करिब 115.22 करोड घाटा हुने अवस्था देखिएको निगमले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोबीच भेटवार्ता भएको छ। शुक्रबार रोममा भएको भेटमा अमेरिकी राष्ट्रपति बाइडेनले आकाश सम्झौताले असहज महसुस गरेको बताएका छन्। अमेरिका, बेलायत र अस्ट्रेलियाबीच भएको आकाश सुरक्षा सम्झौतापछि दुई देशका राष्ट्रपतिबीच पहिलो पटक भेटवार्ता भएको हो। यस सम्झौताका कारण फ्रान्सले अस्ट्रेलियासँग भएको 37 बिलियन अमेरिकी डलरको डिल गुमाउनु परेको थियो। सम्झौताको समाचार सार्वजनिक भएसँगै फ्रान्स र अमेरिका बीचको सम्बन्ध बिग्रिएको थियो। यो भेटवार्ता रोममा हुने G20 र ग्लास्गोमा COP26 समिटभन्दा पहिला अमेरिकी राष्ट्रपतिले विश्वका नेताहरूसँग गर्ने भेटमध्येको एक थियो। भेटका क्रममा बाइडेनले भने, हामीले जे गर्यौं त्यो असहज थियो। मैले फ्रान्सलाई यस बारेमा पहिला नै जानकारी भएको ठानेको थिएँ। आकाश सम्झौतामा आर्टिफिसियल इन्टेलिजेन्स समेत कैयौँ अन्य प्रविधि सामेल छ। यो पछिल्लो कैयौँ दशकमा अस्ट्रेलियाको सबैभन्दा ठूलो रक्षा सम्झौता हो। यसलाई चीनलाई रोक्ने प्रयासका रूपमा पनि हेरिएको छ। बैठकमा दुवै नेताले आगामी दिन सहकार्य र विश्वासको वातावरण निर्माण गरेर अघि बढ्ने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी शनिबार नेपाल आइपुग्ने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फासँग थप 2 वर्ष सम्झौता नवीकरण गरेपछि प्रशिक्षक अल्मुताइरी नेपाल आउन लागेका हुन्। यता अल्मुताइरीले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत आफू नेपाल फर्किन लागेको जानकारी दिएका छन्। अल्मुताइरीले एन्फासँग थप 2 वर्षको सम्झौता नवीकरण गरेका थिए। यता उनीसँग यसअघि नै 1 वर्षको सम्झौता बाँकी छ। अल्मुताइरीले गत महिना मालदिप्सको राजधानी मालेमा सम्पन्न 13औं साफ च्याम्पियनसिपमा नेपाललाई पहिलो पटक फाइनलमा पुर्याएका थिए। तर नेपाल फाइनलमा भारतसँग 3-0 पराजित हुँदै विजेता बन्न चुकेको थियो। फाइनल अघि बङ्गलादेशसँग भएको खेलपछि अल्मुताइरीले आफूले 1 महिना अगाडि नै एन्फालाई राजीनामा बुझाइसकेको खुलासा गरेका थिए। उनले भारतसँग हुने खेल नै नेपालका लागि आफ्नो अन्तिम खेल भएको बताएका थिए। यद्यपि उनलाई मनाउन एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र महासचिव इन्द्रमान तुलाधर माले पुगेका थिए। मालेमा भएको छलफलपछि उनी नेपाल फर्किन तयार भएका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमालेका विरोधीहरू वास्तवमै देश विरोधी भएको केपी शर्मा ओलीको आरोप। दोहोर्याए लिम्पियाधुरा, लिपुलेख र कालापानी सामेल गरेर नक्सा छापिएपछि विरोधीहरू सरकार ढाल्न बढी सक्रिय भएको टिप्पणी। नेकपा एमालेको भविष्य नभएको भन्दै आफ्नो पार्टी एकीकृत समाजवादी चम्किने माधव नेपालको दावी। केशरजङ रायमाझीसँग पुष्पलालले विद्रोह गरेको जस्तै आफू ओलीसँग टाढिएको उल्लेख। वर्ल्ड लिडर समिटका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ग्लास्गोतर्फ लागेका प्रधानमन्त्री शेरबहादुर देउबा 2 दिन लन्डनमै रहने। आइतबार साँझ स्कटल्यान्डको इडिनबर्ग हुँदै ग्लास्गोतर्फ प्रस्थान गर्ने। अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोबीच भेटवार्ता। आकाश सुरक्षा सम्झौताका कारण भेटमा असहज महसुस भएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई।
र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी शनिबार नेपाल आइपुग्ने। थप 2 वर्ष सम्झौता नवीकरण गरेका अल्मुताइरीले सामाजिक सञ्जालद्वारा दिए नेपाल फर्किने जानकारी। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।